भदौको 3 गते अजा एकादशी परेको छ। त्यस दिनमा कसरी व्रत बस्ने, के खाने के नखाने म सम्पूर्ण जानकारी तपाईहरुलाई बताउने छु। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरू जसले यस्तो भिडियो मन पार्नुहुन्छ उहाँहरूलाई सेयर गर्नुहोला है। जस्तो हजुरहरू सकेसम्म व्रतको दिन भनेपछि सूर्योदयभन्दा अगाडि नै उठ्नुहोला। मतलब भनेको ब्रह्ममुहूर्तमा उठ्दा अझै राम्रो भयो, नत्र सूर्योदयभन्दा अगाडि उठेर अब हजुरहरूले स्नान जप के छ गर्नुपर्ने, योगहरू के गर्नुहुन्छ गर्नुहोला। आफ्नो शरीरलाई पनि एकदम फुर्तिलो हुन एकदम जरुरी छ नि त। त्यस तत्पश्चात हजुरहरूले पूजा गर्दाखेरि शालग्राममा विशेष गरी अब विष्णुजीको प्रतीक छ कि के छ, अब घरमा फोटाहरू छन् के छन्, सफा गर्नुहोला। दुध दही घिउ मह चिनीले शालग्रामलाई स्नान गराइदिनु होला प्रतीक मानेर। अनि सँगै अब शालग्रामै छ भने त राम्रो भयो, अब होइन भने पनि। अनि तत्पश्चात हजुरहरूले धूप दीप नैवेद्य गर्नुहोला, अजा एकादशी महात्म्यहरू सुन्नुहोला। यही च्यानलमा चाहिँ भन्न खोजेको मैले शास्त्री सन्तोष युट्युब च्यानलमा मैले के राखेको छु, व्रत विधि, व्रत नियम सँगै अब हजुरहरूले व्रत कथा पनि राखेको छु, सुन्न सक्नुहुन्छ। सात्विक भोजन गर्नुहोला र भोलिपल्ट सूर्योदय पश्चात पूजा गरिसकेपछि मात्रै हजुरहरूले व्रतलाई तोड्न सक्नुभयो। आफ्नो स्वास्थ्य र त्यो आफ्नो अवस्था अनुकूल चाहिँ हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। राधे राधे। अन्य केही जानकारी पाउन मन छ भने शास्त्री सन्तोष युट्युब च्यानलमा भनेको छु, गएर हेर्नुहोला, होइन भने यहीँ प्रश्न पनि गर्न सक्नुहुन्छ। ओम नमः शिवाय।